नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामी कुराकानी गर्न गइरहेका छौँ काठमाडौँ विश्वविद्यालय चिकित्सा शास्त्रका डिन प्राध्यापक डाक्टर राजेन्द्र कोजुसँग। उहाँसँग खास गरी कोरोना भाइरसको रोकथाम र नियन्त्रणका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला खास गरी कोरोना भाइरसको प्रभाव नेपालमा बढिरहेको अवस्था छ। खास गरी पछिल्लो समय समुदाय स्तरमा नै कोरोना भाइरसको विस्तार भइरहेको छ कि भन्ने आशंका पनि बढ्दै गएको अवस्थामा यो खास गरी किन यसरी यो विस्तार भइरहेको अवस्था छ? धेरै सावधानीका उपायहरू पनि अपनाइएको अवस्था छ। यति हुँदाहुँदै पनि कोरोना भाइरस बढ्नुको कारण यहाँले केलाई देख्नुहुन्छ?
यो बढ्नुमा अब हामी मानवीय कारण नै हो भन्छु। पहिला यो विदेशबाट आउने व्यक्तिहरूमा देखिए, पछि बिस्तारै उहाँहरू समाजमा घुलमिल गर्दै जाँदाखेरि अब यथेष्ट हामीले प्रिकसन्सहरू, हामीले सचेतना अवलम्बन गर्न नसक्दाखेरि यो सर्ने कुरा हो। भाइरस भनेको एकजना व्यक्तिको श्वास प्रश्वास प्रक्रियाबाट अर्को व्यक्तिमा सर्ने भएको हुनाले अब यो भाइरस जो व्यक्तिमा थियो त्यो व्यक्तिबाटै अरू व्यक्तिमा सर्दै सर्दै अब यहीँ जो चाहिँ बाहिर विदेश गएका थिएन उहाँहरूमा पनि सर्ने क्रममा उहाँहरूले पनि अरूलाई सार्ने क्रम देखिएको छ। त्यसैले अहिले हाम्रो कम्युनिटीमा चाहिँ यो एकदम बढिराखेको हामीले पाएका छौँ। पहिला चाहिँ विदेशबाट आइपुगेका व्यक्तिहरूमा मात्र पोजिटिभ देखिन्थ्यो भने अहिले यहाँ कहीँ पनि नगएका व्यक्तिहरूमा पनि पोजिटिभ देखिराखेको छ। यसको मतलब हाम्रो समाजमा यो चाहिँ बढ्दैछ, यो प्रश्न नै भइसकेको छ यो कुरा चाहिँ।
डाक्टर साहब, जस्तो कि एउटा समुदायमा कोरोना भाइरस विस्तार हुने क्रम बढेसँगै अहिले सावधानीका विभिन्न उपाय पनि अपनाइएको अवस्था छ, त्यो कतिको पर्याप्त देख्नु भएको छ? खास गरी हामीहरूको अहिले यति बेला ल्याप्सेसहरू के के छन् जस्तो लाग्छ यो बढ्नुका पछाडि?
अब सावधानी नै कम भएर नै यस्तो बढ्दै गरेको हो र यो जनस्वास्थ्यको विषयमा यस्तो जनस्वास्थ्यको समस्याहरू चाहिँ हाम्रा थुप्रै कारणहरूले गर्दाखेरि नै समस्या आउने हो। सरुवा रोग यसरी बढ्दै जानुको कारण चाहिँ व्यक्तिमा पनि समस्या छ, हाम्रो परिवार समाजमा र यो हाम्रो राज्यकै सिस्टममा पनि कहीँ न कहीँ कमजोरी नभइकन यति साह्रो त बढ्दै बढ्दैन। अब यो विश्वव्यापी नै बढिराखेको हुनाले हाम्रो मानवीय कमजोरीहरू नै हुन् यसका लागि र सिस्टमको पनि कमजोरीहरू छन्। अब यसलाई केलाउनु पर्दाखेरि व्यक्तिगत रूपमा भन्ने हो भने हामी व्यक्तिले गर्नुपर्ने एकदमै अनुशासनका विषयहरू दुई तिनवटा कुरा छन्, धेरै पनि छैन, दुई तिनवटा कुरै छन्। जस्तै अनावश्यक भिडभाडमा जानु भएन, गइहाल्यो भने पनि मास्क लगाउनु पर्यो र यथेष्ट दूरी कायम गर्नु पर्यो र केही कुराहरू छुनु पर्यो भनेदेखि पनि एकदम हात पखाल्नु पर्यो, साबुन पानीले धुनु पर्यो अथवा सेनिटाइज गर्नु पर्यो। यस्तो कुराहरू चाहिँ एकदमै व्यक्तिगत अनुशासनमा भर पर्ने कुरा हो। यसैमा कहिलेकाहीँ हामीले चुकिराखेका हुन्छौँ, हामी मास्क नलाई पनि हिँडिराखेका हुन्छौँ। अब कोसँग सम्भव कोरोना छ छैन थाहा हुँदैन, तर हामी उसैको नजिक गएर कुरा गरेपछि उसैसँग चाहिँ केही कुरा छुने भएपछि त सर्न सक्छ। त्यसैले यो व्यक्तिगत कुरा छ भने पारिवारिकमा पनि को व्यक्ति बाहिर गएर आयो, को व्यक्ति घरमा छ, फरक छ नि। घरमा बस्ने व्यक्तिलाई त सम्भावना छैन, तर बाहिर गएर आएको व्यक्तिले हात राम्रोसँग धोएन भनेदेखि, घर छिर्न साथै अनुशासनमा बसेन भनेदेखि त्यो व्यक्तिले लिएर आयो भने त अर्को व्यक्तिलाई सार्ने भयो घरभित्रै पनि। परिवार भयो। सामाजिक कुराहरू पनि अब अहिले देखिराखेकै छ, कहिलेकाहीँ त चाडपर्व पनि मनाइराखेका छौँ हामीले, अनि आफ्नो सामाजिक ग्यादरिङ पनि ठुलो सानो गरिराखेका हुन्छ, होटलहरूमा गएर खाइराखेका हुन्छौँ। यो सामाजिक कुराहरू पनि हामीले छोड्न नसकेका कतिपय कुराहरू छन् भने अब सिस्टमकै कुरा, राज्यकै कुराहरू भन्ने हो भने पब्लिक ट्रान्सपोर्ट पुरै रूपमा खोल्न सक्ने अवस्था आएको थियो कि थिएन। अब रेस्टुरेन्टहरू जस्तै अरू ठुलो पसलहरू, मलहरू खोल्न पर्ने आवश्यक थियो कि थिएन। अब पहिला नै बोर्डरबाट आउने व्यक्तिहरूलाई कम्प्लिट स्ट्रिक्टली नै क्वारेन्टाइनमा राखेर टेस्ट गर्न सक्ने अवस्था थियो कि थिएन। यी कुराहरूले गर्दाखेरि पनि यो यति धेरै सरेको हो। अब।
अब यसमा भन्दा भन्दै कोसिस सबैले गरिराखे जस्तो लाग्छ, तर यो महामारीको प्रकृति भनेकै यस्तै हो।
डाक्टर साहब, अहिले खास गरी यति बेला लक्षणसहितका कोरोना भाइरसका बिरामीहरू बढी देखिन थालेका छन् र लक्षणसहितका बिरामी देख्नु आफैमा घातक हो भनेर पनि कतिपय चिकित्सकहरूले भनिरहनु भएको छ। वास्तवमा लक्षणसहितका बिरामी किन बढिरहेको अवस्था छ अहिले, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो कोरोनाको पहिला पहिला चाहिँ अलिक थोरै सङ्ख्या हुँदाखेरि लक्षण भएका बिरामीहरू देखिएको थिएन, तर जब कोरोनाका बिरामीहरू बढ्दै गए, बढ्दै गएपछि लक्षण भएका व्यक्तिहरू पनि देखिन थाले। किनभने अब सैकडा 80 जनामा लक्षण देखिँदैन भने 20 जनामा देखिन सक्ने भयो भने अब सङ्ख्या बढ्दै गएपछि लक्षण भएका पनि अब हजारौँमा सङ्ख्या बढेपछि त लक्षण भएका बिरामी पनि देखिँदै आए। अब यसमा झनै जटिल समस्या भएका बिरामी पनि आउने क्रम बढ्छ। अब दुई चारजना त आइसियुमा राखेको हामीले सुनि नै राखेका थियौँ भने अब त्यो पनि बढेर जाने सम्भावना बढ्यो। किनभने यो हरेक दिन 400-500 जनामा पोजिटिभ आउनु भनेको त लक्षण भएका बिरामी पनि बढ्छ र जटिल प्रकारका बिरामी पनि बढ्छ। यो कुरा चाहिँ अब झन् बढ्दै जाने देखिन्छ।
डाक्टर साहब, जस्तो कि अब लक्षण भएका सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि अस्पतालमा पनि एउटा दबाब पर्ने अवस्था देखियो। अस्पतालको स्रोत साधन र क्षमताले पनि भ्याउँछ कि भ्याउँदैन भन्ने प्रश्नहरू पनि उठिरहेको अवस्था छ। हामी कहाँ खास गरी जनशक्ति, उपकरण, औषधि लगायतको जति पनि एउटा सामग्रीको आवश्यकता पर्छ त्यो अहिलेको अवस्था कस्तो छ? अब त्यसको लागि पर्याप्त रूपमा एउटा सहज रूपमा उपचार गर्ने व्यवस्था मिलाउनको लागि सरकारले के गर्नुपर्छ अथवा निजी क्षेत्रका स्वास्थ्य संस्थाको भूमिका यसमा के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यसमा तीन प्रकारको कुराहरू छ। पहिला त समुदायले यसलाई अझ पनि फैलाउन रोक्नु पर्यो र हाम्रो राज्यले पनि फैलाउन रोक्ने कुराहरू अगाडि बढाउनु पर्यो। दोस्रो, लक्षण भएका व्यक्तिहरू भइहाल्यो भने साधारण लक्षण सम्बन्धलाई अझै पनि घरमा अथवा साधारण स्वास्थ्य संस्थाहरूमा उपचार गर्न सकिन्छ भने जसको चाहिँ अलि जटिल प्रकारका भए त्यहाँ उहाँहरूलाई त अस्पतालमा सघन कक्षमै राखेर उपचार गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ छुट्टै कोरोनाकै अस्पताल भयो भने अरू बिरामीहरूलाई सर्न सक्ने सम्भावना एकदमै कम हुन्छ। यो सबैभन्दा राम्रो उपाय हो, छुट्टै कोरोनाको अस्पताल डेडिकेट गर्यो भने। तर यदि त्यस्तो सम्भव नै नभएको खण्डमा चाहिँ अरू अस्पतालहरूमा पनि अलिक छुट्टै खालको बिल्डिङलाई कोरोनामा हामीले डेडिकेट गऱ्यौँ भने अलि डिस्टेन्स मेन्टेन हुन्छ र त्यहाँको छुट्टै स्टाफहरू राखेर उपचार गर्न सकिन्छ। सघन कक्ष पनि छुट्टै खालको हुनु पर्यो र अरू सघन कक्षमै राख्नु नपरे पनि अस्पतालमा राखेर उपचार गर्नुपर्नेलाई पनि हामीले छुट्टै राखेर उपचार गर्न सक्नुपर्ने हुन्छ। अब सबै अस्पताललाई कोरोना अस्पताल बनाउँदाखेरि त अरू कोरोना नभएका बिरामीहरूलाई पनि सर्न सक्ने ठुलो सम्भावना हुन्छ। यसले त झनै अप्ठ्यारो पार्छ। अस्पतालमा त सर्ने क्रम धेरै बढ्छ। स्वास्थ्यकर्मीहरूलाई पनि धेरै नै सरिराखेको कारण पनि, बढ्दै गएको कारण पनि त्यो पनि एउटा प्रमुख कारण हो। त्यसैले अब उपचार त गर्नै पर्यो। कोरोनालाई मात्र उपचार गर्दा कोरोना नभएका बिरामीहरू थप जोखिममा चाहिँ नपरोस्, यो चाहिँ एकदम ध्यान पुर्याउनु पर्छ।
भर्सक कोरोना अस्पतालका लागि छुट्टै एउटा व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखियो।
त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। कोरोनाकै डेडिकेटेड चाहिँ दुई तिनवटा ठुलो अस्पताल भइदियो भने अनि त्यहाँ चाहिँ यसको सघन कक्षहरू राखेर त्यसमा डेडिकेटेड स्टाफहरूले काम गर्न पायो भने राम्रो हुन्छ जस्तो लाग्छ।
तर यसै बिचमा जस्तो कि डाक्टर साहब, यति बेला सरकारले निजी स्वास्थ्य संस्थालाई 20% शय्या छुट्याउनु सरकारले अनुरोध गरेको छ। निजी स्वास्थ्य संस्थालाई एउटा कोरोनाको उपचारका लागि छुट्याउन अनुरोध पनि गरिसकेको अवस्था छ। यो सरकारको यो अनुरोधलाई अब व्यवहारमा कार्यान्वयन गर्नका लागि के कस्ता जटिलताहरू आउँछन् र यो कतिको सहज देख्नुहुन्छ यहाँले? यहाँ आफै पनि एउटा धुलीखेल अस्पतालमा लामो समयदेखि कार्यरत हुनुहुन्छ।
हजुर, यो 20% छुट्याएको कुरा सङ्ख्या बढ्दै गएको कारणले गर्दाखेरि एउटा बाध्यता पनि भएको हुनसक्छ। तर सबैभन्दा राम्रो त यो हामी जुन चाहिँ दूरी कार्य कायम गर्ने भनिराखेका छौँ नि, कोरोनाको बिरामी जति धेरै बिरामीहरूको बिचमा हुन्छ त्यति सर्ने सम्भावना बढ्छ। त्यसकारणले सकेसम्म त कोरोनाको छुट्टै डेडिकेटेड अस्पताल भयो भने सर्ने क्रम घट्छ र सेवा पनि राम्रो हुन्छ। तर हुँदै नहुने कन्डिसनमा कुनै अस्पताललाई चाहिँ छुट्टै बिल्डिङमा राख्न सक्यो भने केही हदसम्म सर्ने क्रम घटाउन सकिन्छ, बाटो नै छुट्टै भयो भनेदेखि। तर कुनै अस्पतालको भौतिक पूर्वाधार चाहिँ एकदमै सीमित छ र त्यहाँ चाहिँ एउटै वार्डमा 80 जना चाहिँ अरू बिरामी, 20 जना कोरोना बिरामी भनेर राख्नुको चाहिँ एकदमै यो चाहिँ दुर्घटना हुन सक्छ, किनभने त्यो 20 जना बिरामीले अरूलाई सारिदियो भने त बर्बाद हुन्छ नि त। त्यसकारणले यो भौतिक पूर्वाधारमा धेरै ख्याल गर्नुपर्छ र सँगसँगै मानवीय संसाधनमा पनि धेरै विशेष विचार गर्नुपर्छ। अब एउटै डाक्टरले यता पनि उता पनि काम गर्नु पर्यो भने, एउटै नर्सले यता पनि उता पनि काम गर्नु पर्यो भने त धेरै नै अप्ठ्यारो पर्छ। त्यसकारण यो फिजिकल फेसिलिटी, भौतिक पूर्वाधार र मानवीय संसाधन हेरेर मात्र कसले कति धान्न सक्छ त्यो विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, खास गरी यति बेला कोरोना भाइरसको सङ्क्रमण विस्तार भएसँगै यसले धेरै क्षेत्रमा प्रभाव पारेको छ र खास गरी यो कोरोना भाइरसको बढी जोखिमयुक्त समूह खास गरी वृद्ध वृद्धा र एउटा जटिल खालका बिरामीहरूलाई लाग्ने भनेर भनिएको थियो। अहिले खास गरी यसको स्वरूपमा पनि परिवर्तन आइरहेको छ भनेर पनि विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको अवस्था छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि कस्तो कस्तो समूह बढी जोखिममा पर्छन् जस्तो लाग्छ यहाँलाई?
अब अहिले यो नै समूह भन्नुभन्दा यो सबै समूहलाई देखिराखेको छ। अब यो देखिएर सबैमा लक्षण हुन नसक्ने भएको हुनाले लक्षणै नभए त ठिकै भयो, तर लक्षण भइसक्यो भनेदेखि चाहिँ स्वभावत रूपमा जो व्यक्तिमा अरू रोगहरू पनि छ, जसमा अब दमको रोग पहिलादेखि छ, जसलाई मुटुको रोग छ, जसलाई पहिलादेखि नै अब चिनी रोग जस्तै अरू विभिन्न यो नसर्ने रोगहरू भइराखेका व्यक्तिलाई त स्वाभाविक रूपमा नै अप्ठ्यारो पार्ने भइहाल्यो। त्यसले यसको इन्फेक्सनले त्यसमा थप इन्फेक्सन हुने भयो। र त्यस्तै केटाकेटीहरूमा पनि यसको असर नराम्रो परेको देखाइराखेको छ कतिपय यो अध्ययनहरूले। त्यसकारणले अब सबै उमेर समूहलाई नै यसले नराम्रो गर्छ, तथापि अरू रोगहरू पनि भएका व्यक्तिहरूलाई त झनै नराम्रो गर्न सक्छ। अहिले मृत्यु पनि धेरै जसो कोमोर्बिड भन्छ, अरू अरू बिरामीहरू पनि भएकाहरूको मृत्युहरू धेरै देखिराखेको हुनाले जोखिम चाहिँ सबैलाई छ, सँगसँगै अरू वृद्ध वृद्धा र अरू रोगहरू हुनेलाई अझ थप जोखिम हुन्छ।
सबैले उत्तिकै सावधानी अपनाउनु पर्ने आवश्यकता देखियो।
एकदमै। अब यसमा भन्नु नै पर्दाखेरि त भनौँ न, केही पनि नभएको मान्छेलाई मलाई केही हुँदैन भन्दाखेरि त उसले झन् त्यो कोरोनालाई अरूलाई सार्न मद्दत गर्छ कि उसलाई त केही भएन, उसका भएको कोरोना मलाई केही भएको छैन भन्दै धेरै मान्छेलाई भेट्दै हिँड्यो भनेदेखि त उसले अरूलाई सार्दै हिँड्यो नि त, त्यो त झन् खतरा भएन र।
डाक्टर साहब, जस्तो खास गरी सरकारले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि यति बेला विभिन्न प्रयासहरू गरिरहेको अवस्था छ, यद्यपि पूर्ण रूपमा रोग एउटा रोकथाम र नियन्त्रण हुन सकेको अवस्था छैन। अब रोगलाई पूर्ण रूपमा नियन्त्रण गर्नको लागि सरकारी तवरबाट र निजी क्षेत्रबाट के कस्तो पहल कदमी एउटा अपनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
अब सरकारले गरिराखेको कामहरू थुप्रै थिए, तर पनि अब कति इफेक्टिभ भयो भएन आफ्नै ठाउँमा छ, कतिपय गर्न नसकेकै कुराहरू पनि होलान्। अब पहिला व्यक्तिगत रूपमा हामी सबै सचेत हुनु पर्यो र अनुशासित भइदिनु पर्यो, त्यो एकदम महत्त्वपूर्ण छ। र अहिले भिडभाडमा जाने कामहरू चाहिँ अझै पनि सकेसम्म रोक्नु नै पर्छ। अति आवश्यक काम बाहेक अझै पनि यो समाजमा सरिराखेको हुनाले त्यसलाई रोक्नै पर्छ। र सँगसँगै शङ्का लागेको व्यक्तिको चाहिँ तुरुन्तै टेस्ट गर्नै पर्छ। यो टेस्ट गरेर पक्का गरेर चाहिँ अरूलाई नसार्नको लागि एकदम मद्दत पुग्छ र यदि केही भइहालेमा उपचार पनि गर्न सकिने हुन्छ। र सँगसँगै अब उपचारको लागि आवश्यक वातावरण चाहिँ सरकारले तयारी गर्नै पर्छ। यो सघन कक्षदेखि लिएर यसका उपचारका अरू प्रविधिहरूलाई चाहिँ नेपालमा छिटोभन्दा छिटो भित्राएर यसलाई चाहिँ धेरै हामी सक्षम बन्नुपर्छ, जसले गर्दा मृत्यु केही भए पनि घटाउन सक्छौँ। सचेतना नै सबैभन्दा ठुलो कुरा हो भन्छु म, र सबैले आफू अनुशासित हुनु नै एकदम महत्त्वपूर्ण छ भन्छु। सँगसँगै बाहिर भरसक चाहिँ एक्सपोज हुने ठाउँमा चाहिँ कम नै जाउँ हामी, र अस्पतालमा पनि अति आवश्यक नभइकन चाहिँ धेरै भिडभाड गरेर जानु नै हुँदैन, त्यो चाहिँ महत्त्वपूर्ण छ।
अन्त्यमा डाक्टर साहब, यति बेला सरकारले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य मापदण्ड लागू गरौँ भनेर यसको एउटा कार्यान्वयनको चरणमा पनि ल्याएको अवस्था छ। यो स्वास्थ्य सम्बन्धी मापदण्ड कडाइका साथ पालना हुन नसक्दा धेरै समस्याहरू आएको भनेर गुनासाहरू पनि त्यत्तिकै आइरहेको अवस्था छ। समग्र रूपमा सरकारले जारी गरेको स्वास्थ्य सम्बन्धी मापदण्डलाई व्यवहारिक रूपमा कार्यान्वयन किन हुन सकिरहेको छैन? यसलाई अझ बढी कार्यान्वयन गर्न कसको के के भूमिका देख्नुहुन्छ यहाँले?
अब यो कस्तो हुन्छ भने मापदण्ड त कागजमा हुन्छ धेरै जसो। अब यसलाई इम्प्लिमेन्ट गर्नलाई सुविधाहरू पनि चाहिन्छ एकदमै, होइन? अब अघि नै भने जस्तै भौतिक पूर्वाधारदेखि लिएर मानवीय संसाधनदेखि लिएर अरू कुराहरू पूर्वाधारहरू थुप्रै चाहिन्छ कि यिनीहरू नभइकन ठ्याक्कै हामीले लागू गर्नको लागि विभिन्न च्यालेन्जेसहरू आइरहन्छ। र पनि अब धेरै स्वास्थ्य संस्थाहरूले आफूले सक्दो काम चाहिँ गरि नै राखेको छ। सबै स्वास्थ्यकर्मीदेखि लिएर सबैले चाहिँ आफ्नै बलबुताले भ्याएका कुराहरू चाहिँ दिइराखेकै छ। अहिले राम्रो राम्रो कुराहरू सुन्ने हो भने अब जस्तै धुलीखेल अस्पतालमै पनि हामी कहाँ कोरोनाबाट सिन्धुलीबाट आएको बिरामी फ्रेङ्क कोरोना थियो, यहाँ आइसियुमा 10 दिनसम्म बसेर फेरि अर्को 18 दिन चाहिँ बाहिर बसेर हाम्रो टिमले, त्यसमा डेडिकेटेड हुने टिमले राम्रो उपचार गरेर अहिले डिस्चार्ज भएर गयो। जबकि भेन्टिलेटरमै राखेको बिरामी पनि डिस्चार्ज भएर गयो। त्यस्तै टिचिङ हस्पिटलमा पनि प्लाज्मा नै दिएर राम्रो भएर चाहिँ डिस्चार्ज भयो। यी कुराहरू हाम्रो सक्सेस स्टोरी हो नि त नेपालकै भए पनि। अब तर यति भन्दा भन्दै कतिपय बिरामीहरूमा फेरि समयमा थाहा पत्ता नलगाउन नसकेर पनि मृत्यु पनि भएको हामीसँगै छ। त्यसैले समयमा पत्ता लगाउन चाहिँ सबैले कोसिस गर्नुपर्छ र उपचार पनि त्यही अनुसार ध्यान पुर्याउनुपर्छ। र मापदण्डमा लेखेका कुराहरूमध्ये पनि एकदमै महत्त्वपूर्ण कुरा त अरूलाई सर्न नदिने जुन चाहिँ महत्त्वपूर्ण कुराहरू छ, त्यो सर्न नदिने बेलामा चाहिँ हामीले धेरै नै ध्यान पुर्याउनुपर्छ। यो चाहिँ हरेक व्यक्ति, हरेक संस्था, हरेक समाजका सबै मान्छेहरूले पनि ध्यान पुर्याउनै पर्छ। त्यति गऱ्यौँ भने अब मन्त्रालयले पनि त्यही नै भनिराखेका हुन्छ, होइन? र हामी स्वास्थ्यकर्मी साथीहरू सबै पनि त्यही भनेका हुन्छौँ र हामी सबै समाजका सबैले पनि भनिराखेका हुन्छौँ। जो भनिराखेका छ त्यो कुरा हामी गर्न कोसिस गरौँ। त्यसो गऱ्यो भने केही हदसम्म हामीले यसलाई नियन्त्रणमा राख्न सक्छौँ होला।
र डाक्टर साहब, यस बिचमा धेरै चिकित्सक पनि सङ्क्रमित हुनुभएको छ, धेरै स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित हुनुभएको अवस्था छ। खास गरी अस्पतालमा सावधानी अपनाउन नसकेर अथवा के कमजोरी देखियो र ताकि स्वास्थ्यकर्मी नै सङ्क्रमित हुनुपर्ने अवस्था आइरहेको छ, कतिपय अस्पतालहरू नै बन्द भइरहेको अवस्था पनि छ सङ्क्रमणकै कारण। यो अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? यसमा सावधानी कसरी अपनाउनु पर्छ जस्तो लाग्छ?
अब सुन्नुहोस्, यसमा सानो सानो कुराहरू पनि छन्। सावधानी सबैले अपनाउनु पर्छ। चिकित्सक साथीहरू, स्वास्थ्यकर्मी साथी मात्र होइन, जनसाधारण व्यक्तिहरू सबैले पनि सावधानी अपनाउनु पर्छ। अघि नै भने जस्तै अब अहिले कस्तो केससम्म आउँछ भने अब हाम्रो नै यहाँको उदाहरण हेर्ने हो भने व्यक्तिलाई कुनै लक्षण पनि छैन, उसको अर्को कुनै उपचारको लागि आइपुग्नु भएको छ, स्क्रिनिङ गर्दाखेरि उसको ज्वरो पनि आएको छैन, कसैसँग कन्ट्याक्ट पनि छैन, सबै कुरा ठिकठाक छ, तर अपरेसन गर्नुपर्ने भएको हुनाले होइन PCR पनि गर्नुपर्छ है भनेर PCR गर्दा पोजिटिभ आइदियो। अब यो कहाँनिरको चुकेको भन्ने, न बिरामी आफैले थाहा नपाएको भन्ने, न हामी स्वास्थ्यकर्मी आफैले थाहा नपाएको भन्ने। तर PCR test अपरेसनभन्दा अगाडि गर्दाखेरि पोजिटिभ आइसकेपछि त हामीले उसलाई त समयमै पत्ता लगायौँ। अब यस्तो पत्ता नलागेकन पत्ता नै नलागिकन कतिपय बिरामीहरू चाहिँ अस्पतालमा आइराख्दा स्वास्थ्य कर्मीहरू जोखिममा पर्ने भए। अब स्क्रिनिङ त हाम्रो रेगुलर नै नियमित तरिकाले स्क्रिनिङ छ नै, तर स्क्रिनिङ गर्दा गर्दै पनि कोही कोही व्यक्तिमा त्यस्तो हुनसक्छ भने अब कसै कसैले चाहिँ आफ्नो एक्सपोजरको कुरा चाहिँ भन्न बिर्सिराखेका हुन्छ र इमर्जेन्सीमा आइपुग्छ, त्यसबाट पनि सर्न सक्छ। र सँगसँगै यथेष्ट PPE, मास्कहरू, ग्लोभ्सहरू नहुँदाखेरि पनि यो स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ अब बिरामी हेर्नै पर्यो, तर आफूले लगाउनु पर्ने मास्कहरू यथेष्ट भएन र आफूले लगाउनु पर्ने PPEहरू यथेष्ट भएन भने त्यहाँ पनि सम्भावना हुन्छ सर्ने। अनि यस्तो थुप्रै कुराहरू छन् जसले गर्दा सर्न सक्छ। र जानी जानी कोही पनि स्वास्थ्यकर्मीले चाहिँ मलाई सरोस् त भन्दैन नि, त्यो त एकदमै अनुशासित भएर काम गर्न खोज्छ नि। तर तैपनि कतिपय कुराहरू छन् जसले गर्दाखेरि हामी सचेत भइकन पनि भइराख्न सक्ने सम्भावना छ। त्यसैले त महामारी भनिएको होला नि त, होइन?
अब यसमा स्वास्थ्यकर्मी पनि अझ बढी चनाखो हुनुपर्ने अवस्था देखियो।
धेरै राख्न सबैजना चनाखो हुनुपर्छ, सबैजना यो त्यो भन्ने नै छैन। स्वास्थ्य कर्मीले काम गर्ने ठाउँमा स्वास्थ्य कर्मी मात्र हुनुहुन्न नि, त्यहाँ नर्सेसहरू हुनुहुन्छ, प्यारामेडिक्स हुनुहुन्छ, अरू स्वास्थ्य बाहेक अरू कर्मचारी रजिस्ट्रेसन्सबाट, फाइनेन्सबाट अरू हुनुहुन्छ, सेक्युरिटी गार्ड हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ, अनि पेसेन्टसँग आउने भिजिटर हुनुहुन्छ। अब को कहाँ कसले कसलाई छोयो के गर्यो भन्ने कुरा त त्यो त यावत कुराहरू छन्। हेर्दाखेरि पो ल डाक्टर र बिरामी मात्र भन्यो, तर वरिपरि त यति धेरै बिरामी अरू पनि सहायकहरू हुनुहुन्छ नि त, होइन? अनि कुन ठाउँमा कहाँनिर चाहिँ के भयो भन्ने कुरा त बडो गाह्रो छ। त्यसैले म त बारम्बार भन्छु, बिरामी एकदमै अत्यावश्यक नभइकन स्वास्थ्य संस्थामा पनि नजाउँ, यदि जानै पर्यो भनेदेखि एकदमै थोरै मात्रामा जाउँ र एकदमै अनुशासित भएर अस्पतालमा जहाँ पनि अहिले ट्रियाज राखेको हुन्छ, भनेको मतलब ज्वरो आएको छ कि छैन, केही हिस्ट्रीहरू सोध्ने, यो पद्धतिबाट नै छिरौँ र त्यो छिरिसकेपछि के के गर्नुपर्छ त्यो अनुसार जाउँ र आवश्यक परेको खण्डमा PCR test पनि गरौँ। यो कुराहरू चाहिँ अवलम्बन गर्नै पर्छ अहिलेको अवस्थामा।
हवस् त डाक्टर साहब, यहाँले एउटा आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. र यहाँ सबैलाई पनि धेरै धेरै धन्यवाद र हरेक व्यक्तिदेखि समाज, परिवार, यो सिस्टम सबैले चाहिँ एकदम हामी अनुशासित भएर, सचेत भएर चाहिँ आफ्नो कामहरू गरौँ। तैपनि केही केही मिस्टेकहरू जसबाट पनि हुनसक्छ, तर पनि एकअर्कालाई अहिले ब्लेम गर्ने भन्दा एकअर्कालाई सपोर्ट गर्दै कसरी अगाडि बढ्न सक्छौँ त्यही नै धेरै धेरै महत्त्वपूर्ण छ। सबैलाई स्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ काठमाडौँ विश्वविद्यालय चिकित्सा शास्त्रका डिन प्राध्यापक डाक्टर राजेन्द्र कोजुसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।